नमस्कार, म हरि डिसी रोल्पाबाट। केही दिन यता युट्युबमा निकै भाइरल भइरहेको सीमा सुवेदीले जुन नेपालीमा अलिकति इन्सल्ट, जुन अलिकति नराम्रो प्रविधिले बोलेका कुराहरू छन्, यी कुराहरू सुन्दा मलाई सीमा सुवेदीलाई केही प्रश्न गर्न मन लागिरहेको छ। र यो आज नेपालीहरू धेरै आक्रोशमा भइरहेको अवस्थामा जुन किसिमको सीमा सुवेदीबाट बोलिएका वर्डहरू छन्, ती वर्डहरूले पक्कै पनि सारा नेपालीको मनसपटललाई चाहिँ अलिकति आतङ्कित बनाउने काम चाहिँ गरिरहेको छ। म सीमा सुवेदीलाई यो प्रश्न राख्न चाहन्छु, तिमी भारतीय, तिमीले जो बोलेका छौ, म भारतलाई चाहिँ जय भारत, म जुन भारतीय नागरिक हो भनेर चाहिँ बोलिरहेका छौ, ल ठिक छ, तिमी भारतीय हौ र जुन नेपालीहरूको बारेमा तिमीलाई यस्तो शब्दहरू बोल्ने अधिकार तिमीले कसरी प्राप्त गरेका? तिमीले यो यस्तो नराम्रो शब्दहरू तिमीलाई बोल्ने अधिकार कसले दियो र तिमीले बोलिरहेका छौ यस्तो नेपालीहरूले यस्तो गर्यो उस्तो गर्छ नाना थरीहरू, तिमीले के गरिरहेका छौ? तिमीले के सोचिरहेका छौ? तिमीले नेपालीहरू आफ्नो पौरखमा बाँच्न चाहन्छौ। तिमी बसेको जुन ठाउँ छ नि, त्यहाँ पनि नेपालीहरूले सुरक्षा गरिरहेका छन्। तिमीलाई थाहा छ नेपालीहरूलाई यस्तो घृणा तिमीले किन गरिरहेका छौ? के छ तिमीमा त्यस्तो ताकि नेपालीहरूसँग यत्तिको शब्दहरू प्रयोग गरेर बोल्ने जुन तिमीले बोलिरहेका छौ, तिमीले किन बोलिरहेका छौ? यो दुई देशलाई द्वन्द्व सिर्जना गर्ने खालको त्यस्तो किसिमको बोलीहरू तिमीले बोलिरहेका छौ। तत्काल तिमीले नेपालीहरूको अगाडि माफी माग्न पर्छ र जुन किसिमको गतिविधिहरू बोलिरहेका छौ तत्काल तिमीले माफी माग्न आवश्यक छ। होइन भने सारा गोर्खे भनेका छौ नि तिमीले, त्यो गोर्खेहरू थाहा छ नि तिमीलाई, आइलाग्न जान्दैनन् गोर्खेहरू, आइलाग्यो भने जाइलाग्न चाहिँ जानेका छन्। यो कुरा चाहिँ तिमीले नबिर्स नि, किनभने आज सिङ्गो नेपालीहरूको रगतलाई उमाल्ने काम गरिरहेका छौ। आशा छ यो रगत जुन नेपाली युवाहरूको रगत तातिएको छ, यो तातिएको रगत सेलाउन निकै समय लाग्छ। अहिले जुन सामाजिक सञ्जालहरू मार्फत तिम्रो हरेक नेपालीहरूले जुन तिमीले भनेका छौ, आज भारतीय एउटा चेलीलाई यस्तो किसिमको बोलिएका छन्, नेपालीहरूले गाली गरिरहेका छन्, गलौज गरिरहेका छन्, हाम्रो भारतमा त यस्तो बोल्दैनन् भनेका छौ नि। वाह, कस्तो तिमीलाई लाज लाग्दैन यस्तो भन्न? तिमीले त नेपालीको विरुद्धमा तिमीले बोलेका छौ त। तिम्रो बारेमा केही व्यक्तिहरूले केही नराम्रो भन्दा तिमीलाई त त्यत्रो चित्त दुख्दो रहेछ नि त, त्यत्रो मन दुख्दो रहेछ त, दिल दुख्दो रहेछ त। खोइ त तिमीले यत्रो शब्दहरू, अपमानका शब्दहरू नेपालीलाई बोल्दाखेरि तिमीले कति पनि सोचेनौ? नेपालीहरूले पनि मैले यो बोल्दा दिल दुख्ला, उनीहरूको पनि मन दुख्ला भन्ने सोचेनौ होइन? अझ भन्दैछौ, सिकाउँदैछौ संस्कार तिमीले। आहा, क्या सजिलो है। हामी नेपालीहरू निडर छौँ, हामी नेपालीहरू आइलाग्दैनौँ, आइलाग्नेलाई जाइलाग्न जानेका छौँ। ठिकै छ, नराम्रो कुराहरूलाई चाहिँ हामीले यी व्यक्तिहरूलाई जो प्रवासमा हुनुहुन्छ, जो नेपालमै हुनुहुन्छ, सीमा सुवेदीले जुन किसिमको नेपालीहरूलाई घृणा गरिरहेको छ, यसको बारेमा हामी एकजुट हुन आवश्यक छ र हामी नेपाली को अर्थ हामी एउटा डोरीमा बाँधिनु उपयुक्त छ। र हामीले अहिले सीमा सुवेदीले एउटा नराम्रो किसिमको शब्दहरू प्रयोग गरेको छ, भोलि अर्को व्यक्तिले अरू किसिमका त्योहरूले होलान्। यसमा चाहिँ हामी सम्पूर्ण नेपालीहरू, सिङ्गो नेपालीवासीहरू चाहिँ एकरूपता हुन आवश्यक छ र यस्ता किसिमका गतिविधि चाहिँ तत्काल यस्ता शब्दहरूलाई चाहिँ शब्दहरू जुन सीमा सुवेदीले बोलेको छ तत्काल सम्पूर्ण सामाजिक सञ्जालहरू मार्फत के गरेर हुन्छ, हरेक पक्षहरूबाट यसले चाहिँ हेराइ हुनुपर्छ। र सीमा सुवेदीले सिङ्गो हाम्रो नेपाली आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई जुन किसिमको एउटा नराम्रो बोलेको छ, यसमा चाहिँ सीमा सुवेदीले तत्काल माफी माग्नुपर्छ। सिङ्गो म चाहन्छु। हस्, धन्यवाद।